देशव्यापी रूपमा आगजनी तोड्नु भयो, त्यसले चाहिँ देशमा एउटा राज्यविहीनता जन्मायो। त्यसले एउटा परिवर्तन, रिजाइम चेन्ज गर्ने, परिपाटी चेन्ज गर्ने आयो। त्यो परिपाटी संयुक्त राज्य अमेरिकाको प्रभाव, त्यसको रणनीति अनुकूलको चाहिँ एउटा परिपाटी त्यसबाट अगाडि आएको देखिन्छ। हो, यस्तो आएको हुनाले वास्तवमा यो सरकारले अब यहाँ आएर हामी विकास गर्छौँ, सुशासन ल्याउँछौँ, भ्रष्टाचार हटाउँछौँ, बेथिति हटाउँछौँ, नयाँ युग आउँछौँ, विकास निर्माण गर्छौँ आदि तमाम कुराहरू गरे पनि यसले कस्तो विदेश नीति लिएर देशको भनौँ न देशलाई सबै मित्र राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्दै हामीलाई कोहीसँग कुनै पनि शक्ति राष्ट्रसँग हामीलाई सुरक्षामा संलग्न नगराउँदै होइन, एउटा छिमेकीहरूसँगको मित्रतालाई प्राथमिकता दिँदै अरू सबै मित्र अरू मुलुकहरूसँग मित्रता राख्ने, अब सहयोगको विकासको सहयात्री बन्ने, उनीहरूलाई बनाउने जुन बाटो लिनुपर्ने हो, यसमा लामो समयदेखि यो सरकार, यसका प्रधानमन्त्री चाहिँ मुखरित हुनुहुन्न होइन। हाम्रो विदेश नीति के हो होइन, त्यसलाई व्यवस्थित ढङ्गले ल्याउने के हो, हाम्रो असंलग्नप्रतिको नीति के हो, हामीले दुई छिमेकी उत्तरमा चीन, दक्षिणमा भारत, उनीहरूसँगको सम्बन्ध जेसुकै भने पनि हाम्रो सिमाना भनौँ सयौँ माइल सिमाना जोडिएको ती मुलुकहरूसँगको हाम्रो सम्बन्ध स्वाभाविक रूपमा चाहिँ बढी घनिष्ठ हुन्छ नै होइन, त्यसलाई विशेष महत्त्व दिनुपर्छ नै होइन। अब त्यो काम गर्दै अरू सबै मित्र राष्ट्रहरूसँग, नेपालको भलो चाहने राष्ट्रसँग हामीले भनौँ असंलग्न र सबैले एकअर्काको स्वतन्त्रता सार्वभौमसत्तालाई सम्मान गर्ने किसिमको नीति अगाडि बढाउनु पर्नेमा यो सरकार कतिपय विषयमा मौन छ। एमसिसीको बारेमा यो सरकारको धारणा के हो, एसपिपीको बारेमा यो सरकारको धारणा के हो, अब नेपालको असंलग्न तटस्थ नीति जो विगत केही समयदेखि विचलित भइरहेको छ त्यसलाई कसरी सच्याउने हो भन्ने विषयमा चाहिँ स्पष्ट जवाफ आएको छैन। यद्यपि यसचोटि भनौँ न यो सरकार बनिसकेपछि अब पहिले पनि सुशीला कार्कीको सरकार बन्दा कहिले पनि नेपालले मान्यता नदिएको एउटा तथाकथित तिब्बत निर्वासित सरकारले सुशीला कार्कीको सरकारलाई बधाई पठायो। उहाँले त्यो बधाईलाई के गर्नुभयो? अब अहिले फेरि यो बालेन शाहको नेतृत्वमा जुन नयाँ मन्त्रीमण्डल बनेको छ त्यसलाई पनि बधाई पठाइयो, जसलाई नेपालको सरकारले चिन्दैन, उसँग चाहिँ कुनै भनौँ न वैधानिक हाम्रो सम्बन्ध छैन र नेपालले छिमेकी भएको नाताले नेपालमा चीन चाहिँ धेरै लामो इतिहासकालदेखि नै अब चीन सरकारसँग संलग्न रहेको, उसको मातहत रहेको मुलुकको रूपमा देखेको हो। तिनचोटि हाम्रो लडाइँ हुँदा पनि चीन सरकारको संलग्नताले नै त्यो लडाइँलाई सम्झौतामा टुङ्ग्याएको हो होइन। यो कुरा हामीले देखेका हौँ। त्यसकारण हामीले त्यो तिब्बत चीनकै एउटा अभिन्न अङ्ग हो भनेर 1950 पछिदेखि नै हामीले निरन्तर भन्दै आएका छौँ, मान्दै आएका छौँ। यो हामीले देखेको कुरा हो। अब त्यसकारण हामीले एक चीन नीतिलाई समर्थन गर्नु भनेको माने तिब्बत चीनकै अभिन्न अङ्ग हो, हङकङ पनि चीनकै हो, मकाउ पनि चीनकै हो, ताइवान पनि चीनकै हो भन्ने, चीन भन्ने बित्तिकै एक चीन जनगणतन्त्र चीन भन्ने बुझिन्छ। यो नीति पालन गर्दै आएको बेला अब यो जुन किसिमले एउटा त्यो तिब्बतलाई स्वतन्त्र बनाउने जुन एउटा विखण्डनकारी अभियान चालिएको छ, त्यो विखण्डनकारी अभियानको लाई अघि बढाउने त्यसको निर्वाचित सरकार जसलाई नेपाल सरकारले जान्दैन, चिन्दैन, त्यसको दुई दुई पटक बधाई आएका छन्। यसले नै नेपाल सरकारको यो छिमेकी पोलिसी, एक चीन पोलिसीमा अडान के हो भन्ने कुरोमा ठुलो प्रश्न उठेको छ। यो एक चीन नीतिको विपक्षमा जानु हाम्रो छिमेकीको सार्वभौमतालाई च्यालेन्ज गर्नु हो, चुनौती दिनु हो, उसको सुरक्षामा एउटा चुनौती खडा गर्नु हो। त्यसले हाम्रो जतिसुकै जे भने पनि एक चीन नीतिको विरोधमा गएर नेपाल र चीनको बिचमा जुन 1955देखि जुन पञ्चशीलको आधारमा, असहमतको आधारमा जुन दौत्य सम्बन्ध छ र निरन्तर बढ्दै गएको छ, त्यसमा आघात पुर्याउनु हो होइन। त यसबारेमा यो सरकारको स्पष्ट दृष्टिकोण आएको छैन। यही बिचमा अब यो सरकारले नचिनेको, नेपाल सरकारले नचिनेको सरकारको बधाई त पायो। अब त्यतापट्टि उनीहरूका गतिविधिलाई पनि कयौँ छुट दिए, रिम्पोचेहरू आए, सरकारले स्वागत गर्यो। र अब त्यो फ्री टिबेट मुभमेन्टमा यो सरकारले के गर्ने हो भन्ने कुराको स्पष्ट जवाब छैन। अब आउँदो महिनामा त्यहाँको त्यो तथाकथित स्वतन्त्र तिब्बतको जुन निर्वासित सरकार छ त्यसको प्रधानमन्त्रीको पूर्ण निर्वाचन भएको छ। त्यो निर्वाचनमा उनीहरूले यहाँ नेपाललाई बधाई पठाए जस्तै उनीहरूले पनि नेपाललाई त्यहाँ आमन्त्रण गर्न सक्ने सम्भावना छ। त्यसमा यो सरकारले के गर्नेछ? हाम्रो संविधान र कानुनले चिन्दै नचिनेको तथाकथित निर्वाचित सरकारको फङ्सनमा जाने हो कि होइन, होइन, यो खुद सबै नेपालीहरूमा पनि एउटा प्रश्न छ। र त्योसँग सम्बन्ध राख्ने छिमेकी चिनले त त्यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ, होइन, आदि इत्यादि हुनाले त्यो हाम्रो विदेश नीति के हो यो प्रष्ट हुन सकेको छैन। हामी अब तिब्बतप्रतिको जो चिनको एउटा अभिन्न अङ्ग हो भन्ने हाम्रो नीतिबाट यो सरकार के गर्न खोजिरहेको छ? फ्री टिबेट मुभमेन्टलाई अगाडि बढाउनु भनेको त्यो नीतिबाट पछि हट्नु हो। यस्ता कुराहरू बढिरहेका छन्। त्यति नभएर हिजो आज जस्तो भनौँ त्यहाँ हाम्रो मुस्ताङ जिल्ला जो हिमाल पारीको जिल्ला हो, त्यहाँ लोमान्ताङमा त्यहाँ राम्रो युरेनियमको खानी छ भनिन्छ र अरू पनि कतिपय बहुमूल्य भनौँ मिनरल्सहरू पनि होइन चाहिँ त्यहाँ छन् भनिन्छ। त्यसमा चाहिँ अब यो संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया र अरू कतिपय भारत, कतिपय मुलुक मिसिएको प्याक्स सिलिका भन्ने संस्थाको माध्यमबाट अब अमेरिका र अस्ट्रेलियाले उनीहरूको कम्पनीबाट त्यहाँ युरेनियमको उत्खनन गर्न दिने र त्यसको प्रशोधन गर्न दिने भन्ने पनि बजार हल्ला छ। यस विषयमा सत्य र न्यायको खोजीका अगुवाहरूले सरकारलाई सूचनाको हकको आधारमा वास्तवमा के भइरहेको छ, सुशीला कोइराला कार्कीकै टाइममा धेरै कुरा अगाडि बढेको अरे, अहिले पनि बढाइँदैछ अरे, यो वास्तविकता के हो, यो हामीले बुझ्न पाऊँ भनेर गर्दा त्यसको पनि जवाब आएको छैन। त्यही कारण त्यो भयो भने अत्यन्त त्यो घातक कुरा हो। हुन त एमसिसी जसलाई यो अहिले विस्थापित भएका काङ्ग्रेसले, एमाले, माओवादीले 2078 सालको फागुनमा माघमा उनीहरूले पारित गरे संसदबाट, पछि 79 सालमा उनीहरूले एसपीपी पारित गर्न नसक्दा, जनताको विरोधले गर्दा पारित गर्न नसक्दा उनीहरू ती खास गरी पश्चिमा मुलुकको निम्ति सहयोगी नबनेको हुनाले अहिले उनीहरूलाई दण्ड दिएको अरे यो 21को चुनावबाट अथवा भदौबाट, भदौ कति घटनाबाट भन्ने पनि चर्चा छ, होइन। यस्तो भइरहेको हुनाले अब यस्तो बेलामा अब त्यो प्याक्स सिलिकाको माध्यमबाट अमेरिका र अस्ट्रेलिया लगायत त्योसँग संलग्न राष्ट्रहरूलाई त्यो युरेनियम उत्खनन गर्ने, प्रशोधन गर्ने काम दिइन्छ भने यो अत्यन्त ठुलो नेपालको निम्ति एउटा घातक कुरा हुनेछ। त्यो हिमाल पारीको जिल्लामा त्यहाँ चाहिँ चीन र नेपालको सिमाना चाहिँ पठारमा जोडिएको छ, सजिलो ठाउँमा जोडिएको छ। त्यो तातो पानीको जस्तो उतापट्टि पहाड भएको ठाउँ पनि होइन, केरुङ जस्तो पनि होइन, पठारले जोडिएको ठाउँ छ। त्यसमा यदि त्यो प्याक्स सिलिकाका मुलुकहरूले त्यहाँ त्यो युरेनियमको उत्खनन र प्रशोधनको निम्ति गतिविधि सुरु गर्ने हो भने यो सिधै चीनको राष्ट्रिय सुरक्षामा एउटा खतरा आउने कुरा हो। किनभने त्यो रेडियोधर्मी त्यो युरेनियम र त्यो भनौँ न अटोमिक बम, न्युक्लियर बम बनाउन पनि प्रयोग हुने युरेनियम अत्यन्त संवेदनशील र अत्यन्त सुरक्षा चाहिने विषय हो। त्यो विषयको उत्खनन र त्यो तिनको प्रशोधन गर्ने अधिकार त्यहाँ 35 वर्ग किलोमिटर जति जमिन चाहिँ लिएर नेपाल सरकारको सुरक्षामा, सेनाको सुरक्षामा उनीहरूलाई दिने हो भने अब चीनले त्यो आफ्नो राष्ट्रिय सुरक्षामाथि गम्भीर चुनौती ठान्ने अवस्था रहन्छ। त्यो यस्तो स्थिति हो त्यो जस्तो कि सिमाना जोडिएको युक्रेनले अमेरिका संलग्न भएको नाटो उत्तर अटलान्टिक सैनिक सङ्गठनको सदस्य बन्न खोज्दा जसरी रुसले अमेरिकी र त्यो नाटो सेनाबाट आफ्नो सुरक्षा खतरामा पर्ने देखेर 2022 को फरवरीदेखि सैनिक कारवाही गर्नु पर्यो, त्यस्तै होइन त्यहाँ त्यो उत्खनन युरेनियम र त्यसको प्रशोधनको निम्ति तिनीहरू जाने हो भने सुरक्षा चुनौती भएर उनीहरूले पनि, चिनले पनि नेपालले त्यसलाई रोक्दैन, त्यसरी त्यो गलत काम गर्छ भने उनीहरूले आफै प्रोएक्टिभ भएर उनीहरूलाई रोक्न अगाडि आउने हो भने एउटा त्यो मुठभेडको एउटा स्थिति पनि बन्न सक्छ। होइन, यो यस्तो कुरा यो सरकारले सेनालाई अघि सारेर गर्दैछ भन्ने पनि देखिरहेको छ। त्यस कारण यो यतापट्टि त्यस्तो छ, यतापट्टि विद्यार्थीहरूलाई त्यसरी आन्दोलित गरिएको छ। अब आज भोलिमै अब यो सुकुम्बासीहरूलाई हटाउने, त्यसपछि मात्रै व्यवस्थापन गर्ने भनेर यहाँ अर्को अनरेस्ट पनि आउन थालिरहेको छ। अब देशमा गरिबी, महँगी, बेरोजगारी पनि बढिरहेको छ, त्यो समस्या पनि हल भएको छैन। यस्तैकै भुमरीमा पारेर देशमा यो एसपिपी जस्तो अमेरिकाको नेसनल गार्डलाई नेपालमा ल्याउने, सेनाको एउटा हिस्सा अङ्ग हो त्यो ल्याउने, अथवा प्याक्सिलिकालाई अमेरिका अस्ट्रेलियालाई त्यहाँ युरेनियम उत्खनन र प्रशोधन गर्न दिने जस्ता कुराहरू गर्न लागेको त होइन भन्ने प्रश्न उठिरहेको छ। यस विषयमा सत्य र न्यायको खोजीले जुन सरकारमा माग गरेको छ त्यो अविलम्ब जवाब दिनु पर्यो, होइन? त्यो विषयमा हल्ला मात्रै हो कि वास्तविकता हो, त्यस विषयमा के हुँदैछ, यो देशको सुरक्षाको निम्ति अत्यन्त चुनौतीपूर्ण कुरा हो आदि इत्यादि कुरा भएकोले यो सरकारले अब भोलि एक महिना पुग्छ यो सरकार बनेको, एक महिनाकै बिचमा दुईटा मन्त्रीले खारेज हुने अवस्था पनि आयो, अरू पनि मन्त्रीहरू खारेज हुनु हुन् कि भन्ने चर्चा परिचर्चा छ। अब जनताका यी समस्याहरू, केही समस्यालाई हल गर्ने नाउँमा मुठभेडको वातावरण सुरु भइरहेको छ। जनताका भइरहेका गरिबी, महँगी, बेरोजगारी, विदेश जानेका समस्याहरू त्यसलाई सरकारले सम्बोधन गर्न सकेका छैन। अरबौँ अरब डलरको चाहिँ ऋण बढाइ लिइरहेको छ। यसरी एकापट्टि यसो गरेर एउटा अनरेस्टको अवस्थामै एसपिपीलाई अगाडि बढाउने हो कि प्याक्स सिलिकालाई को माध्यमबाट त्यो त्यहाँ युरेनियम प्रशोधन, उत्खनन र प्रशोधन गर्न दिने हो कि भन्ने एउटा डरलाग्दो स्थिति छ। यस विषयमा सारा जनता सजग हुनु पर्यो। यो सरकारले यति मत पाएको छ, उसले असंलग्न तटस्थ परराष्ट्र नीतिमा गएर देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई मजबुत गर्दै यसको असंलग्नताबाट डिबेट नभइकन सबै मित्र राष्ट्रसँग राम्रो सम्बन्ध राखेर जानै अहिले यसको कर्तव्य हो। यो स्थितिमा यो सरकारको ध्यान जाओस्, नत्र यसले देशमा एउटा द्वन्द्वको स्थिति सिर्जना गर्न सक्छ। आदरणीय मित्रहरू, यति कुरा भनेपछि भदौदेखि लिएर फागुनसम्मका परिघटनाहरूले गर्दा ठुला दलहरू अहिले भनौँ न, उनीहरू भनौँ न भुइँमा भ्यागुतो पछाडि चाहिँ पाहा पछाडि चाहिँ पछाडिएको स्थिति छ। त्यसले गर्दा ती दलहरूमा ठुलो दलै हरेक ती ठुला दलहरूभित्रै तीभित्र पनि द्वन्द्वहरू छन्। ती दलहरूप्रति पनि देशव्यापी रूपमा आलोचना र विरोध छ। र ती दलहरूको बिचमा म सुन्छु खास गरिकन वाम दलहरूले एमाले भित्र, माओवादी केन्द्रभित्र आफ्नै विवादहरू छन्, नेपाली काङ्ग्रेसभित्र आफ्नै विवादहरू पनि छन्। त्यति नभएर अहिले वामपन्थी दलहरूभित्र एकताको कुरा गरिरहेका छन्, होइन? वास्तवमा अहिले गर्नुपर्ने के हो? ठिक छ, अहिले विभिन्न जुन वाम दलहरू छन् उनीहरूले यदि सहकार्य गर्ने अथवा वाम दल हरेक दल आफू आफू रहे पनि उनीहरूको बिचमा एउटा सहकार्य हुन्छ, मित्रता हुन्छ भने त्यसको एउटा स्पष्ट लक्ष्य हुनुपर्यो। खेलबाड गरेर सरकारमा पुग्ने उद्देश्यले गरिने एकता त्यो अप्रासङ्गिक हो। त्यस्तो एकतालाई जनतालाई समर्थन गर्दैन।